मजाकै छ।
के भयो?
के भयो कर्मु, के भयो?
के भयो?
राई भिल्ला आइपुग्यो साथीहरू।
ल ल, त्यो खोज्दैन, एकछिन चप्ली हुन्छ ल। एकछिन एकछिन।
धेरै जस्तो साथीहरूले दार्जिलिङबाट हेरिरहनु भएको होला।
त्यो खोजेन हौ,
गुड मर्निङ दार्जिलिङ भनौँ अब तपाईँहरूलाई। आज हामी बिहानै आइपुगिसकेको छौँ बजार र हाम्रो विशेष गरी यहाँ मामाहरू भाइहरू सिक्किमबाट आउनुभएको है।
मैले केही गरेको छुइनँ।
अनि यता पछाडि हाम्रो यो टिमै छ सबैजना। र हामी चाहिँ मन्दिर जाँदैछौँ माथि महाकाल बाबाकोमा है। र अब त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। बतासे अहिले हो भने बतासे आइपुग्यो। यो चाहिँ मर्निङको दार्जिलिङ है। मर्निङमा चाहिँ दार्जिलिङ दामी देख्छ, बाटोहरू पनि खुल्ला हुन्छ। तर अहिले 9 बजीदेखि उता चाहिँ अब यहाँ डरलाग्दो भिड सुरु हुन्छ क्या। अहिले चाहिँ एकदम बिहान हो, ट्राफिक ड्युटीकोहरू पनि आएको छैन रहेछ है मामा। यो हाम्रो बतासे ट्राफिकको ड्युटी गर्नेहरू पनि आएको छैन।
आएको छैन।
अहिले अलिक सिजन कम्ती भएको रहेछ, त्यति साह्रो टुरिस्टहरू छैन। तपाईँहरूलाई म बजारसँग नै लिएर जानेछु यतिकै है। बतासेमा रेल उड्यो, जमिनभित्र रेल लुक्यो भन्ने गीत सुन्नुभएको होला नि। गीत होइन, उयो कविता। ए कतिजनाले पढ्नु भएको त्यो कविता, दार्जिलिङको सानो रेल भन्ने, हिँड्नलाई अब तयार छ, बतासेमा रेल आयो, जमिनभित्र रेल लुक्यो भन्ने। र अहिले चाहिँ अस्ति एकखेप त नि मामा टक्कै 6 घन्टा लाग्थ्यो हौ बजार पुग्नु, 6 घन्टा।
हजुर, 6 घन्टा है। हजुर
बिजोग, बिमारीहरूको बिजोग।
हजुर।
यो रेलको लिकले बाटो खाइदिएको छ नि त। अब यसलाई हटाउनु मिल्दैन होला हो।
मिल्दैन।
एउटा के व्यवसाय त मिलाउनु पर्ने हो खास चाहिँ। अब तपाईँहरूको गान्तोकमा पनि जाम त त्यतिकै छ, तर त्यहाँ त मान्छेलाई हिँड्ने जग्गा फ्लाइओभरहरू बनाएको छ नि त। तर यहाँ चाहिँ फ्लाइओभरहरू छैन हो। रोड बढाइ मान्छे हिँडाइ, रोड बढाइ रेल पनि कुदिरहेछ, ऊ रोड टाल्नेले पनि टालिरहेको छ।
त्यही
अन्त कहाँ हुन्छ, सबै एकै जग्गा बनाएर यिनीहरूको व्यवस्था अलग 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 गर्नु पऱ्यो नि त। अब यो उहिले ब्रिटिसको पालोभन्दा कहिले बनाएको रोड होला यो, त्यही माथि ट्रेन थप्दा, अहिले फेरि मान्छेहरू बेसी बढेर घर थप्दा, गाडी थप्दा के के भयो भने खिचडी मिचडी भयो नि त्यो जग्गै।
हजुर, हो नि।
अब पहिलाको त फेमस जग्गाहरू हो नि त दार्जिलिङ त। सिक्किममा भन्दा पहिला टुरिस्ट दार्जिलिङमा आएको अरे नि त।
बहुत टुरिस्ट
अब अहिले सिक्किममा हामी 12 महिना टुरिस्ट देख्छौँ, दार्जिलिङमा 6 महिना मात्रै देख्छ।
हजुर,
6 महिना त देख्दै देख्दैन हो। सिक्किममा त यति बेला पनि होला टुरिस्ट, अहिले त सिक्किममा बेसी टुरिस्ट देख्नु थालेको छ हामीले।
टुरिस्ट।
यो अब व्यवस्था के हुँदै गएको छ, त्यही माथि बेरोजगारी पनि बढ्दैछ, कमाइ खाने भाँडो ठप्पै हुँदै जाँदैछ क्या, तुर्दै जाँदैछ भनौँ न। यो पाराले भविष्यमा साह्रो पर्छ यहाँको मान्छेलाई। अब ऊ गाडीहरू यसरी घरको अगाडि साइड लगाएर राख्नु थालिहाल्यो, किन अब अस्तिसम्म त जोड कुदेको गाडीहरू हो नि त। अहिले अब यो सिजन कम डाउन भएर अन्त यो पाराले अब लोनमा किनेको गाडीहरूले कसरी लोन तिर्ने?
त्यही साह्रो पर्छ।
3 महिना 4 महिना कुदेकोले त पुग्दैन होला नि त वर्षभरि तिर्नु त। साह्रो छ है साथीहरू दार्जिलिङमा अब जिन्दगी बिताउनु। कि त अलिकति ठुलै पार्टीको हातमा हुनु पर्यो आफू हो, लाटा सोझो सोझो सिधा भयो भने हुँदैन, कि ठुलै पार्टी पक्रिनु पर्यो पैसा कमाउने हो भने चाहिँ। निकै चतुरै हुनु पर्यो, चतुर भएन डुब्यो हुँदैन। अहिले हो भने हामी डाली मोनास्ट्री आइपुग्यौँ साथीहरू। फायर ब्रिगेड, अस्ति हाम्रो गाउँमा जुन आगो लाग्दाको फायर ब्रिगेड चाहिँ यहाँबाट आउनु भएको थियो, उहाँहरूले पनि मेरो भिडियो हेर्दो रहेछ, उहाँहरूलाई पनि नमस्ते फ्याफुलो। यहाँ डालीबाट आएको थियो। आम्मामामामा, फायर ब्रिगेडको गाडी त डरलाग्दो कुदाउँदो रहेछ नि त हौ, केही नहेरी कुदाउँदो रहेछ नि त।
लाग्यो भने लाग्यो लाग्यो।
ओइ खतरा ड्राइभिङ हुँदो रहेछ उनीहरूको, केही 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 नहेरी कुदाउँदो रहेछ। पानीको फोर्स डरलाग्दो जाँदो रहेछ नि फेरि।
उडाउँछ नि।
त्यति बेला चाहिँ लाइभ मैले देखेको क्या।
हजुर।
अब अहिले ट्रेन चलेको छैन होला हो, रोड ट्रेनको लिकमा पनि मान्छेले गाडीहरू राखेर मस्ती छ। अहिले भरे ट्रेन आउँदा चाहिँ यसरी राखेको छ भने चाहिँ उडाइदिन्छ नि फेरि, झ्याप झ्याप
अगाडि के ट्रेनहरू देख्छ।
खरसाङमा मान्छे मारेछ नि ट्रेनमा है।
माऱ्यो नि, मान्छे मारिसक्यो, कतिचोटि एक्सिडेन्ट भइसक्यो नि। अब हुनु त अब यो ट्रेन त जतर भए पनि कुद्ने कुरो होइन, ऊ त आफ्नै बाटोमा हिँड्ने कुरो, उसको बाटो किन छेक्नु?
होइन। त्यही त।
गाडी राखिदिन्छ घरिघरि, चिया खाएर केटाहरू बसिदिन्छ हो, गाडी भए पो रोडतिर कुद्छ भन्नु, उसको त त्यो लिकमा हिँड्ने कुरो हो नि त, उसको बाटो त क्लियरै राख्नुपर्ने हो नि त।
हजुर।
अब केटाहरूले सोच्छ दार्जिलिङको ट्रेन चाहिँ ब्रेक लागिहाल्छ रोक्छ भनेर, गाडी जस्तो कहाँ हो त्यस्तो। अब गाडी सुरु भयो, अब सुरु भयो, अब जाम सुरु भयो, दार्जिलिङको खेला सुरु भयो, खेला अब चाहिँ खेला होबेमा सुरु भयो। अब जाम सुरु हुन थाले। सिलगढी कुद्दैछ सबै हो। सिलगढी त 2 जना 3 जना 4 जना हालेर जान्छ, आउँदा चाहिँ ड्याममै लिएर आउँछ हौ, डाउनमा पाउँदैन नि त 10 जना।
बिहान। ए।
झप्का कुद्छ नि त केटाहरू, झप्का झप्का कुद्ने केटाहरू हात उठाउँ, खालि झप्का कुद्ने। अब यसरी माल अनलोड गर्दैछ, जाम बनायो नि मोराले। यो जग्गा चाहिँ ट्रेनको पास दिने जग्गा, कोही बेला ट्रेन आएर पास दिने जग्गा चाहिँ यही हो, डालीको त्यहाँनिर तपाईँहरूलाई थाहै छ। एउटा सट्टै माथि हाल्छ हो, अर्को जान्छ त्यहाँबाट ब्याग गरी निकाल्यो।
ए।
अलिक अगाडि पानी खुवाउने जग्गा छ। दार्जिलिङको मान्छेले फेरि रोड छोड्दैन है ठ्याक्कै, हुनु पनि जग्गै छैन अब हिँड्ने, बनाइदिएको भए पो फुटपाथ त हुनुपर्ने हो।
हुनु पर्यो।
ऊ यसरी रोडमै हिँड्नु पऱ्यो नि त, फुटपाथ छैन अनि लाग्छ नि गाडीले, मान्छे मर्छ। अस्ति ट्रेनले मार्यो मान्छे, गाडीले कति मारिसक्यो मान्छे, स्कुले नानीहरू, व्यवस्थै छैन ठिक, कसलाई भन्नु अब। यो चाहिँ ट्रेनलाई पानी खुवाउने जग्गा यहाँ चाहिँ।
ट्राफिक आउनु थाले। ल त साथीहरू, तपाईँहरू कहाँ कहाँ कुन कुन देशबाट हेर्नुहुँदैछ कमेन्ट पनि हान्दै गरौँ है। अनि दार्जिलिङको नजाराहरू तपाईँहरूलाई के कसो लाग्छ, कतिजना यहीँ खेली हुर्केको पनि होला, कतिजना टाढोबाट घुम्नु आउने इच्छा होला होइन, कतिजना घुमेर गएको पनि होला। तपाईँहरूले दार्जिलिङ घुमेर जानुहुनेहरूले यहाँको कस्तो खालको अनुभव भयो त्यो कुरोहरू पनि लेखिदिनुहोस् होइन। यहीँ हुर्किने साथीहरूलाई के कसो लागिरहेछ त्यो पनि लेखिदिनुहोस्। अनि आउनु चाहने साथीहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्। बस्ने खाने तल मेरोमा बनिँदैछ, घुम्नुको लागि पनि भइहाल्छ, एउटा गाडी ठ्याक्कै राखिहाल्छु हो। आजकल चाहिँ यो दार्जिलिङ बजारमा बस्नुभन्दा चाहिँ मान्छे टुरिस्टहरू चाहिँ बेसी जस्तो गाउँ बस्तीमै आउँछ। त्यहाँ चाहिँ अब तपाईँको इको फ्रेन्डली छ होइन, इको फ्रेन्डली एकदम यस्तो हल्ला हो हल्ला छैन, एकदम पिस छ हो। त्यसले गर्दा प्राय टुरिस्टहरू चाहिँ गाउँ बस्तीमा आउने गर्छ, होमस्टेतिर बसेर भोलिपल्ट बिहान दार्जिलिङको साइट सिन गर्ने गर्छ हो। त्यसले गर्दा चाहिँ अब हाम्रोबाट कति लाग्यो हामीलाई यहाँ आइपुग्नु? 1 घन्टा।
एक घन्टा।
हाम्रोबाट 1 घन्टामा चाहिँ बजार आइपुग्छ, साह्रै टाढो होइन। कालिम्पोङ पनि साह्रै टाढो होइन, कालिम्पोङ पनि त्यति नै पर्छ, 1 घन्टा 40-50 मिनटसम्ममा पुगिन्छ दार्जिलिङ कालिम्पोङ हाम्रोबाट है। सिलगढी पनि त्यति नै हो हाम्रोबाट। हामी बिचमा छौँ भनौँ न है मामा, हामी तिनटै दार्जिलिङ कालिम्पोङ सिलगढीको बिचमा छौँ।
हजुर,
गान्तोक अलिकति टाढो लाग्छ, गान्तोक चाहिँ अलिकति टाढो हो है। त्यसले गर्दा यहाँबाट आरामले घुम्नु सकिन्छ। वान नाइट बसेर भोलिपल्ट बिहानै दार्जिलिङको टुर, साइट सिन दार्जिलिङमा के के साइट सिन छ हो, river rafting, paragliding, horse riding, Darjeeling zoo हो, टाइगर हिल, हालैमा ओपनिङ भएको स्काई वक हो, रोपवे, सबै भ्याउँछ तपाईँहरूले। दार्जिलिङको टाकटुक भ्याउँछ एक रात बसेर। भोलिपल्ट दार्जिलिङ टाकटुक घुम्यो, त्यहाँबाट चट्टै कालिम्पोङ, कालिम्पोङ लाभा साबा ट्याकटुक घुम्यो, त्यहाँबाट चट्टै सिक्किम, सिक्किम टाकटुक घुम्यो, त्यहाँबाट चाहिँ घर। आउँदा चाहिँ टुरिस्ट, जाँदा चाहिँ टुरिस्ट, टुरिस्ट भनेर चाहिँ त्यहाँबाट तुरेपछि चाहिँ घर लाग्नु पर्यो होइन त। र आजको यो भिडियोहरू जति पनि छ साथीहरू होइन, त्यो चाहिँ तपाईँहरूलाई म अब मेरो युट्युब च्यानलमा हाल्नेछु, तपाईँले त्यहाँ गएर हेर्नु सक्नुहुनेछ है। अनि नयाँ साथीहरूलाई सब्सक्राइब गरिराख्नुहोस् होइन, पुरानो साथीहरूलाई धन्यवाद, सब्सक्राइब गरिराख्नु भएको छ, अझै बढाइदिनुहोस् होला है। यो हाम्रो स्ट्यान्ड भेटायो, अब हामी रेलवे स्टेसन आइपुग्न आँट्यो होइन, सिधै अगाडि जानुपर्छ, हामी सिधै जाने हो मकसदमै।
स्ट्यान्डमै हालिदिनु।
यहाँबाट हिँडेर कहिले पुग्नु, आमामामा माथि हाम्रो टोय ट्रेन स्टेसन आइपुग्यो है साथीहरू। यही एउटा छ अब हाम्रो चिनो दार्जिलिङको, यो पनि थन्क्यो भने गयो त्यहाँबाट सक्यो। भर्खर तताउँदो रहेछ केटाहरूले।
ऊ आउँदैछ कर्म, यताबाट आउँदैछ तल, ऊ यहाँ तलबाट आउँदैछ।
तल।
ऊ आउँदैछ एउटा, यो डिजलको रहेछ, ऊ आउँदैछ। कोइलाकोले त दार्जिलिङ थर्काउँछ नि,
आउँछ नि हो।
त राखिरहेको छैन है।
आवाज ठुलो हो नि त यो, अहिलेको चाहिँ आधुनिकमा आयो नि त। BS6 निकालिसकेको छ अन्त
हजुर हो।
साउन्डै छैन नि अब। BS6 निकालिदियो ट्रेनै दार्जिलिङको मान्छेले।
बनाना मात्रै रहेछ।
बाटैहरू हो नि केटाहरू, BS6 पो निकालिदिएछ ट्रेन त हो। ल ए हेर्नु सक्नुहुन्छ बजार यस्तै हुन्छ हाम्रो यहाँ चाहिँ। रोडको साइडतिरै सब्जी मार्केट, उकालो जानुपर्छ ल ट्राफिकबाट, उतापट्टिबाट।
उताबाट होइन?
यहाँ हाम्रो ट्राफिक बाउबाट सिधा उकालो। ट्राफिक बाउहरू ठिक छ नि हाम्रो ट्राफिक बाउहरू ठिक छ अहिले। हामी अब साथीहरू क्लब स्ट्यान्ड भएर सिधै पर पुग्छौँ हामी महाकाल बाबा मन्दिर। तपाईँहरूले विशेष यो रोड हेरिराख्नुहोस्, हामी कहाँ पार्किङ गरेर चाहिँ कहाँ जान्छौँ भनेर। तपाईँहरू पनि कुनै समय आउनु भयो भने सिधै त्यहाँ लाँदा हुन्छ। तर बिहानखेरि है यो उकालो वान वे हो, जुन ट्राफिकदेखि उकालो, यहाँ डाउन पाएन अप अप जानु पर्यो है। तपाईँहरूको लागि यो भिडियो लामै भए पनि म राखिदिनेछु, कहाँ पुग्ने रहेछ त्यो चाहिँ हेर्दै गर्नुहोस्। यो हाम्रो बिग बजारको उकालो, बिग बजारको उकालो हो। रिङ हलहरू छ यतातिर, the ring हल अरे नि त अहिले यहाँ। धेरैजना साथीहरूले फेरि रिङ हल मिस गरिदिइरहेको होला हो, पहिला पहिलाको हेरेकोहरू। कतिको याद आउँदैछ है दार्जिलिङको, लु भनौँ है साथीहरू। अहिले हामी म्युनिसिपालिटी अफिसको ओह्रालोमा उकालोमा छौँ है। यो बाटो राम्रो, अहिले बिहान भएर जाम नभएकोले गर्दा सिधै तपाईँहरू जानु सक्छ माथि नै। पार्किङको व्यवस्था अलिकति अप्ठ्यारो छ दार्जिलिङमा।
सिधै उकालो होइन?
सिधै ओह्रालो ओह्रालो।
ओह्रालो।
हजुर हजुर। यो चाहिँ माथिल्लोपट्टिको बाटो चाहिँ फुटपाथ चौरस्ता जानेपट्टि। सिजन छैन, ए गाडीहरू सबै बसिरहेछ। नभए यति बेला स्ट्यान्डमा गाडीहरू हो, केटाहरूको आमामा कुद्दै कुदाइ बिजी हो, मुखमा रजनीगन्धा हालेर क्या केटाहरू ठुल्ठुलो कुरा मात्रै हो। अहिले एनजिपी गएर आएको नि हौ भन्दै हो, कोही अहिले सेभेन साइड हिर्काएर आएको भन्दै हो। मराहरूको अहिले त मुखमा शिखर गुड्का पनि छान्दैछ, सिजन तुरेछ कि केटाहरूले सानो दिन्छ सिजनमा बिटी। एट मैले त 18,000को त साउन्ड सिस्टम मात्रै हालिदिएको नि साथी भन्दै हो, सेन्टर लकै हालिदिएँ सिधै। अहिले हामी बजारदेखि माथि नै आइपुगिसकेका छौँ है। हामी अहिले इडेनको माथि आइसक्यौँ, सिधै उकालो जाउँ ल।
हुन्छ।
त्यो तल्लो स्ट्यान्ड चाहिँ यो ओह्रालो जान्छ नि त।
यो
हजुर, यो ओह्रालो तल्लो स्ट्यान्ड जाने हो नि त। अहिले हामी चाहिँ माथि नै जाँदैछौँ भानु भवनपट्टि। म मन्दिर आउने साथीहरूले चाहिँ यो बाटो हेरिराख्नु, ठ्याक्कै ठ्याक्कै मन्दिरकै मुनि पुग्छ गाडी, पार्किङ पनि पाउँछ बिहान, तर अलिक छिटो आउनुपर्छ।
उँभो कि सिधै हो?
उँभै उँभै भान्तेहरू हिँड्दैछ त यहाँ फेरि।
जापान कि कहाँको होला यो? हेरिराख्नुहोस् है यहाँ तपाईँहरूले, बाटो चाहिँ निहालेर हेर्नु है, सिधै अगाडि अगाडि।
कतापट्टि हो? ए है।
हजुर हजुर, जाउँ न, के छैन, बिहानको पालीमा हो। यो हाम्रो भानु भवन सिधै अगाडि चौरस्ता काटियो, ऊ परको उकालो बाटो,
ए
जिम हल उकालो बनाएछ त बाटो त अहिले। अस्ति पहिला त रड्डी थियो बाटो।
हाम्रो ओह्रालो ओह्रालो उकालो हो।
उकालो, हजुर यो उकालो, यो उकालो जानुपर्छ साथीहरू, टक्कै मन्दिर मुनि पुग्छ ठक्कै हामी। ए बाटो याद गरिराख्नुहोस्, केही अफात छैन तपाईँहरूलाई। यो लाइनतिर पार्किङ गर्नु सकिन्छ कोही बेला आएर, यो भित्तातिर क्या।
हजुर, त्यहाँ केही भन्दैन।
अँ यो सबै पार्किङ गरेको नि, मन्दिर पुगेर आएको। पूजाको सामानहरू यहाँ पनि पाउने रहेछ, माथि पनि पाउँछ, माथि पनि पाइन्छ।
के सानो बाटो है मेरो।
बाटो त यस्तो छ है, एकदमै सानो छ बाटो चाहिँ। चौरस्ता भनेको चाहिँ चारवटा बाटो भनेको रहेछ नि त, चारपट्टिबाट आउने रस्ता रहेछ नि त। हेर्नुहोस् त लु बाटोमा गाडी, आमामामामा पार्किङै नपाएको,
सबै होइन।
बेलुका राखेको यिनीहरू, अब सिजन सक्यो नि त हो, राखेको गाडीहरू।
ए हजुर।
यो गाडीहरू त अस्ति राखेकोहरू हो नि त, ऊ
ए हजुर।
सिजन सकिगयो। ए यहाँ गेट लगाइदिएछ नि त।
गाडी आउँछ।
यो बाटो
र यो तेर्सो जानु पर्यो, अलिक माथि चाहिँ पार्किङको व्यवस्था छ।
के सानो बाटो हौ।
बाटो सानै बनाइदिएको मैले, बेसी गाडी ल्याउँछ भनेर,
किन बनाएको? अलिक ठुलो त बनाउनु भएको थियो।
बेसी गाडी ल्याउँछ भनेर।
अलिक ठुलो बनाएको भए
ए जान्छ जान्छ जान्छ, जबरजस्ती भए पनि जान्छ मामा। गयो नि, गइसक्यो नि गाडी,
काटिसक्यो।
काटिसक्यो नि।
अब सानो बाटो।
यहाँ के बनिँदो रहेछ फेरि? ओ फाइनली हामी आइसकेछौँ तपाईँहरूको महाकाल बाबा मन्दिर दार्जिलिङ है।
तपाईँले भनेको अजाउने सानो बाटो बनाइदिएको हो।
र यसको अरू भ्लग्स तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ है साथीहरू। यहाँ हाम्रो पार्किङ व्यवसाय रहेछ, यहाँ हाल्दा हुन्छ। यहाँ चाहिँ पार्किङ व्यवसाय, यो चाहिँ टक्कै मन्दिरको गेटमा आइपुग्छ। ऊ यहाँ खप्पै हालिदिनु नि लगेर, हो त्यसरी मुख पनि उतै पारेर
लाइट बलिरहेको रहेछ यता।
मन्दिर आएको होला नि त बिहानै।
निक्ल।
ल यहाँ चाहिँ हामी ठ्याक्कै मन्दिर आइपुग्यो। यहाँ राखेर चाहिँ उकालो जानु पर्यो साथीहरू। ल यहाँ चाहिँ हाम्रो दा रहेछ।
मा राख्नुहोस् न, पछि राख्नु तपाईँलाई सजिलो पर्छ अहिले।
ल साथीहरू कस्तो के लाग्यो कमेन्ट हिर्काइदिनुहोस् होला है। र अरूको भ्लग अघि पनि भनिसकेको छु, अब युट्युबमा भ्लग।
मन्दिर छ। मन्दिर यहाँ तल।